नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको 11औं महाधिवेशन आज हामी जेनजीहरूको आँखाबाट हेर्ने प्रयत्नमा हुनेछौँ। कारणहरू त्यहाँ धेरै छन्। एउटा राजनैतिक दल जेनजी मोमेन्ट पछाडिको पहिलो महाधिवेशन गर्दैछ, उसको वर्षको हिसाबले ऊ 11औंमा छ, तर जेनजी मुभमेन्ट पछाडिको पहिलो महाधिवेशन, त्यहाँ फेरिएका सङ्केतहरू वा पूर्वाग्रहबाट प्रेरित छ। यो पाटो पनि आजको कार्यक्रममा रहनेछ र खास गरी अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौतालाई एउटा षड्यन्त्र र देशलाई भिडन्ततर्फ लाने कोसिसका रूपमा अर्थ्याएका छन्। यसलाई जेनजीहरूले कसरी बुझ्लान्, यो पाटो मुख्य रूपमा हुनेछ। र अर्को चाहिँ जेनजी र सरकारबीचको जो सम्झौता भएको छ 10वटा, त्यो सम्झौता 10 बुँदामा भइरहँदा त्यहाँ अनेकौँ विषय विरोधाभासपूर्ण पनि देखिन्छ र एक त राजनैतिक दलहरूले त्यसको विरोध पनि जनाइराखेका छन्, उनीहरूको आफ्नो आत्मनिर्णयको अधिकारलाई छिन्दिन खोजिएको भनेर व्याख्या गरिरहेका छन् त्यो पाटो। र जेनजीका तर्फबाट भनिएर जो हस्ताक्षर गरिएको छ प्रतिनिधिको रूपमा भोज विक्रम थापा, उहाँ आफै विवादास्पद र मेलम्ची खानेपानी भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा एउटा दामिएको पात्र हुनुहुन्छ र उहाँका विरुद्ध पुनरावेदनको तयारी अख्तियारले गरिरहेको छ। आफैमा सुशासन र भ्रष्टाचारको विषय उठाउने जेनजीहरू त्यस्तो पात्रलाई प्रतिनिधिको रूपमा हस्ताक्षरमा किन साक्षी बनाउँदैछन् र आफ्नो प्रतिनिधिको रूपमा अगाडि बढाउँदैछन्, यो पनि बडो संवेदनशील र एउटा शङ्कास्पद हिसाबले हेरिएको प्रश्नको रूपमा खडा भएको छ। यी लगायतको विषय आजको कार्यक्रममा रहनेछ। हामीसँग जेनजी मुभमेन्ट अलायन्स जेनजीका एकजना अभियन्ता पनि हुनुहुन्छ, मोनिका निरौलासँग संवाद गर्दैछु। स्वागत छ तपाईँलाई। सुरुवात चाहिँ एमालेको 11औं महाधिवेशन जो जेनजी मुभमेन्ट पछाडि पहिलोपटक भइरहेको छ, उद्घाटन त चलेर उहाँहरू बन्द सत्रमा सुरु हुनुहुन्छ, त्यसलाई सारमा सट्ट बाहिरबाट आवरणबाट देख्दा कस्तो देख्नुभयो, टिप्पणी सुरु गरौँ न।
मलाई अलिअलि मैले त्यो सुरुवात चाहिँ हिजो हेर्दै थिएँ, बडा रमाइलो लाग्यो कि वामपन्थीहरूको एउटा साह्रै रमाइलो कुरा चाहिँ होइन, गीत सङ्गीत नाचदेखि लिएर साङ्गीतिक कार्यक्रम चाहिँ निकै रमाइलो लाग्यो भन्नुपर्छ। तर त्यो जुन एउटा भाष्य उहाँहरूले पक्रिएर हिँड्नु भएको छ होइन, त्यो घुसपैठियाहरूले चाहिँ गोली हानेको भनेर उद्घोषकले अनाउन्स गर्नुभयो, त्यो चाहिँ मलाई लाग्छ एकदमै बेवकुफी खालको न्यारेटिभ पनि हो भन्ने लाग्छ। किनभने आफै सरकारमा भइराख्दाखेरि लौ न कसले हो कसले घुसपैठ गर्यो भन्नु भनेको त आफ्नै असक्षमतालाई चाहिँ एउटा प्रस्तुत गर्नु हो। किनभने घुसपैठ भए पनि सरकार प्रमुख नै त्यसको जिम्मेवार हुन्छ। कि त सरकार प्रमुखले ल है मसँग यो यो शङ्का थियो, यो योले घुसपैठ गरे हुन सक्छ, मलाई यस्तो खालको सूचना दियो, किनभने उहाँकै माताहतमा रहेको गुप्तचर निकायहरू थिए होइन। अब सरकार प्रमुखले मलाई केही पनि थाहा थिएन भन्नु भनेको चाहिँ हाम्रो देश कति चाहिँ कमजोर अवस्थामा रहेछ। अब यो कमजोरीको जिम्मेवार हामीले कसलाई ठहराउने त जनताको आधारमा? अब उहाँहरूले त तिनजना भएर म्युजिकल चेयर जस्तो स्थायी सरकार त उहाँहरू नै हुनुहुन्छ।
हजुर
अब तिनैजनाले जिम्मेवारी लिन पर्यो कि जो थियो सरकार प्रमुख उसैले जिम्मेवारी लिन पर्यो? राज्यको संरचना यति कमजोर रहेछ कि जो पनि हाम्रो सरकारलाई थाहै नभइकन घुसपैठ गरेर 76जना नेपाली नागरिकको ज्यान लिन सक्ने त्यस्तो अवस्थामा नेपाल कसरी पुग्यो? त्यसको जवाफदेहिता कसले दिने त होइन? उहाँहरू त्यहाँ स्टेजमा बसेर चाहिँ त्यसरी उद्घोषण गर्दै गर्दाखेरि अब जिम्मेवारी र जवाफदेहिता चाहिँ कसले लिने?
हजुर, सार्वजनिक मञ्चबाट उहाँहरूको त्यो महाधिवेशनमा उद्घोषकको कुरा त तपाईँले ल्याउनुभयो, अध्यक्ष स्वयं केपी ओलीले भनेका कुरा र अरू राजनैतिक दलका नेताहरूले पनि शुभकामना दिँदै हुनुहुन्थ्यो, के देख्नुहुन्छ चाल उहाँहरूको?
अब यस्तो छ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ सायद मलाई लाग्छ बडा राम्रो स्ट्यान्डअप कमेडियन हुनुहुन्थ्यो कि उहाँ राजनीतिक दलको नेता नभएको भएदेखि उहाँले एकदमै राम्रो व्यङ्ग्य गर्नुहुन्छ, तर ठोस कुरा चाहिँ उहाँबाट एकदमै कम आउँछ होइन।
हजुर
अब हामी त अहोरात्र 3 महिनासम्म काम गरेर बल्ल सही भएको सम्झौता हो यो।
हजुर
यसलाई उहाँले षड्यन्त्र भन्दै गर्दाखेरि केही त आधार पनि दिन पर्यो नि त पुष्टि गर्ने। उहाँसँग केही कुराको पनि कुनै आधार चाहिँ हुँदैन। उहाँले एकदमै ठुल्ठुला कुराहरू चाहिँ गरिदिनुहुन्छ। मान्छे उडाउन र व्यङ्ग्य गर्न चाहिँ उहाँ एकदमै सक्षम हुनुहुन्छ फेरि, तर त्यसको आधार चाहिँ मैले एकदमै भेट्दिनँ।
हजुर हजुर
किनभने अब कसको षड्यन्त्र रहेछ होइन, मै छु पहिलो दिनदेखि त्यो सम्झौता बोकेर हिँडेको हिँडै छु।
हजुर
अब मैले त आफै षड्यन्त्र गरेको छुइनँ, कसको चाहिँ षड्यन्त्र रहेछ उहाँलाई प्रश्न छ।
हजुर। षड्यन्त्र मात्र होइन, देश भिडन्ततर्फ लाने गरेको एउटा सम्झौता हो भन्नुभयो उहाँले। देश भिडन्तमा जान्छ, हिंसामा जान्छ भन्ने उहाँको अभिव्यक्ति छ।
हजुर हजुर। अब मलाई लाग्छ अहिले एकदमै सबैभन्दा अराजक तत्त्वको रूपमा अगाडि बढेको चाहिँ नेकपा एमाले हो वास्तवमा होइन। उहाँहरूको भलिन्टियर फोर्स बनाउनु भयो र भलिन्टियर फोर्स बनाएर पनि आम जनतालाई चाहिँ दुखै दिने काम गर्नुभयो होइन। सडक अवरुद्ध गर्ने, मान्छेलाई चाहिँ यति धेरै मान्छेहरूले पठाओ इनड्राइभ गरेर रोजगारी पाइरहनु भएको छ, अरू त छैनन् उपाय देशमा रोजगारीका लागि। अब उहाँहरूलाई पनि आफ्नो गन्तव्यमा पुग्न नदिने होइन, हामी सबैलाई चाहिँ काममा जानका लागि त निकै कठिनाइ थियो देखि लिएर माइती घरमा बस्नुभएको घाइते साथीहरूको बैशाखी तोडिदिने होइन, जहाँ जहाँ जानुहुन्छ उहाँहरू चाहिँ बैठक कार्यक्रम गर्नका लागि त्यहीँ भिडन्त गर्ने होइन। अब युवाहरू उहाँहरूसँग रुष्ट हुनुहुन्छ, निराश हुनुहुन्छ। धेरै आम नेपाली जनतालाई पनि त गुनासो त छ नि त, नेकपा एमाले सरकारमा हुँदै गर्दाखेरि देशमा यति ठुलो क्षति भयो होइन, यतिजना व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो र हामीले उहाँहरूको कार्यक्रम बाहिर सडकमा कालो झन्डा देखाउन पनि नपाउने, विरोध गर्न पनि नपाउने भन्ने त हुँदैन नि त। उहाँहरूले कार्यक्रम गर्ने अधिकार छ उहाँहरूलाई भने हामीलाई पनि त्यो कार्यक्रम अथवा उहाँहरूको नेताप्रति चाहिँ हामी विरोध गर्छौँ है भन्न पनि त पाउँछौँ नि त होइन, सबैले शान्तिपूर्वक ढङ्गले। तर उहाँहरू चाहिँ भिडन्त नै गर्ने, मान्छेलाई कुटपिटै गर्ने जस्ता क्रियाकलापले चाहिँ एकदमै देशलाई अशान्तितर्फ, अझै अराजकतातर्फ लगेको चाहिँ एउटा मुख्य तत्त्व चाहिँ मलाई अहिले नेकपा एमाले नै लाग्छ होइन।
हजुर।
त्यसमा अलिअलि सच्चिनु भएको हो कि पछिल्ला दिनहरूमा भन्ने पनि देखिरहेको छु। आशा छ त्यो नै निरन्तर जारी राख्नुहुन्छ भन्ने आशा छ।
सच्चिनु भएको भन्नाले चाहिँ कसरी?
भनेको पहिला भइरहेका भिडन्तहरू फेरि त भइरहेका छैनन् भन्ने लाग्छ होइन।
हजुर हजुर।
जुन हाम्रो सिमरामा भिडन्त भयो, त्यसपछि फेरि माइती घरमा पनि उहाँहरूले चाहिँ घाइतेहरूलाई त्यसरी व्यवहार गर्नुभयो, त्यो भिडन्त फेरि भइरहेको छैन। त्यो चाहिँ केही सच्चिने बाटोतर्फ पो लाग्नु भएको छ कि भन्ने प्रति पनि आशावादी हुन चाहन्छु।
अब एउटा नवयुवा पुस्ताको आँखाबाट एमाले सच्चिने बाटो, यो त सच्याउने ठाउँमा उहाँहरू पुग्नु भएको छ नि त। यो महाधिवेशन हो, नेतृत्व परिवर्तन गर्ने, नीतिहरू फेरबदल गर्न सक्छ यसले चाहँदा। त्यो सच्चिने ठाउँ तपाईँहरू के के भयो भन्ने देख्नुहुन्छ होला?
अब मलाई लाग्छ एमालेको एउटा भनेको चाहिँ उहाँहरूको जुन व्यापार व्यवसायसँगको सम्बन्ध र निकटता छ होइन, त्यसमा चाहिँ उहाँहरूले आफ्नो पार्टी सञ्चालन गर्न, आफ्ना चाहिँ क्याम्पेनहरू सञ्चालन गर्न कहाँबाट पैसा प्राप्त गर्नुहुन्छ र त्यसको खर्च विवरण उहाँहरूले सार्वजनिक गर्न सक्नुभयो भने त्यो एउटा ठुलो सच्चिने बाटो हुन्छ।
हजुर हजुर
किनभने विभिन्न लाञ्छना चाहिँ एमाले र विशेष गरेर एमालेको प्रमुख केपी शर्मा ओलीलाई चाहिँ वीरताकै रूपमा चाहिँ व्यवसायीहरूलाई सार्वजनिक जग्गा दिएको भन्ने विभिन्न विषयहरू चाहिँ छन्।
हजुर
त्यही भएर उहाँहरूको फाइनेन्सिङ पार्टी कसरी चल्छ ती विषयहरू सार्वजनिक गर्नुभयो भने एउटा ठुलो सच्चिने बाटो चाहिँ त्यहाँ हुन्छ। अब अर्को भनेको चाहिँ अब विधान महाधिवेशनबाट विधान त उही नै रहने भन्ने निर्णय लिनुभएको छ। अब नेतृत्वको कुरामा चाहिँ मलाई केही अनुरोध पनि छ पार्टीका सदस्यहरू जसले मत दिनुहुनेछ, नेतृत्व परिवर्तनतर्फ चाहिँ गम्भीर रूपले सोच्नुहोला भन्ने लाग्छ होइन।
हजुर हजुर
केपी शर्मा ओली को सायद नेतृत्व गर्ने समय चाहिँ सिद्धियो कि होइन? र उहाँले पुरै रूपले चाहिँ उहाँलाई एक्ल्याउनुहोस्, राजनीति नै छोड्नुहोस् भनेको पनि होइन। उहाँले चाहिँ सल्लाह सुझाव दिएर सल्लाहकारको रूपमा त काम गर्न सक्नुहुन्छ पक्कै पनि, होइन?
हजुर
तर अब नेतृत्वको बागडोर चाहिँ हस्तान्तरण गर्ने बेला भयो र अब नेतृत्वको बागडोर चाहिँ कसैले दिएर म दिन्छु र भन्ने अभिव्यक्ति त उहाँले दिनुहुन्छ, होइन?
हजुर
अनुरोध हो एउटा, होइन, आम नेपाली जनताको आशा भरोसा पनि हो। तर अब पार्टीका सदस्यहरूलाई चाहिँ एकदमै गम्भीर रूपले यो नेकपा एमालेको इतिहासमा एउटा निकै चुनौतीपूर्ण समय पनि हो। यति ठुलो इतिहास बोकेको, होइन, देशमा यत्रो ठुलो परिवर्तनको उहाँहरू पनि संवाहक हो, त्यसलाई नकार्न मिल्दैन, होइन? त्यसकारणले त्यस्तो इतिहास, त्यस्तो चाहिँ भनौँ न निष्ठावान कार्यकर्ताहरू पनि हुनुहुन्छ भन्ने लाग्छ नेकपा एमाले भित्र। त्यसकारणले उहाँहरूले चाहिँ अब व्यक्तिलाई नभएर पार्टीलाई चाहिँ माया गर्नु पर्यो, आफ्नो सिद्धान्त, आफ्नो इतिहासलाई माया गर्नु पर्यो र पार्टीका लागि चाहिँ अहिलेको समयमा चाहिँ मलाई लाग्छ नेतृत्व हस्तान्तरण नै सबैभन्दा उपयुक्त बाटो हुन्छ भन्ने लाग्छ।
हजुर। विदेशीले हराएको, विदेशीले खेदाएको, विदेशीले घाइते बनाएको, देशको स्वाधीनता र राष्ट्रियता धर्मरा र सिद्ध्याउने बाटोमा लगिएको, त्यस बापत विदेशीले एक हिसाबले कारवाही गरिदिएको पात्रलाई हामीले हटायौँ भने त हाम्रो कमान्डरमाथिको झन् अपमान हुन्छ। हाम्रो कमान्डरले त देशलाई जितेको हो, देशमा यति ठुल्ठुला पूर्वाधार बनाउनुदेखि लिएर योदेखि त्योसम्म गरेको, फलानदेखि जिस्कानुसम्म उहाँहरूको भनाइ र उहाँहरूको डिफेन्स तपाईँले सुन्नुभएको छ होला। त्यस्तो पात्रलाई अब विदेशीसँग हार्नका लागि, थप क्षति हुनका लागि हामीले उहाँलाई हटाउनु पर्ने र उहाँ त आवश्यक छ भन्ने पनि छन् नि।
अब यस्तो हो, मलाई लाग्छ देशको नेतृत्व भूमिकामा रहिरहँदाखेरि विदेशीले मलाई धपायो भन्ने पात्र चाहिँ सबैभन्दा असक्षम पात्र हो। त्यसलाई फेरि नेतृत्वको बागडोर दिन हुँदैन, होइन, यदि यो सत्य हो भने, है।
हजुर
अब यो कतिको सत्य हो भन्ने कुरा चाहिँ अब प्रश्न गर्न पनि आवश्यक छ, किनभने भदौ 23 गते त उहाँ सरकारमा भइरहँदाखेरि यति धेरै निहत्था नेपाली जनतालाई चाहिँ उहाँहरूले टाउको र छातीमा गोली हानेर हत्या नै गर्नुभयो, होइन?
हजुर।
अब त्यो हत्याको प्रतिरोधको लडाइँ लड्नका लागि कुन विदेशी आउँछ त नेपालमा? कुन विदेशीले चाहिँ हाम्रा साथीहरूको हत्या भयो अब हामी भोलिपल्ट लड्न जान्छौँ भन्ने विदेशी त मैले त भेटेको छुइनँ वास्तवमा, होइन? तर सरकारमा रहिरहँदाखेरि चाहिँ को विदेशी हो त्यो भन्नु पर्यो कि त, होइन? होइन त्यो भारतको षड्यन्त्र थियो भन्नु पर्यो या अमेरिकाको थियो भन्नु पर्यो या इयुको थियो, कसको हो त षड्यन्त्र, कि त्यसको जवाफ दिन सक्नु पर्यो, होइन? आफू त्यत्तिको उहाँ चाहिँ स्वच्छ हुनुहुन्छ भने उहाँ जवाफदेहिताबाट किन भाग्नु भएको त, होइन? त्यति स्वच्छ मान्छेले त ल मलाई कुनै पनि कटघरामा उभिआऊ, म तयार छु जवाफ दिन भन्न पर्ने होइन र? तर उहाँ त अहिले यो गौरीबहादुर कार्की आयोग पनि म मान्दिनँ, मलाई कसले जवाफदेही बनाउने, म त कानुनभन्दा विधिभन्दा माथि हो भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। अब यस्तै नै नेतृत्वलाई हामीले फेरि देशमा चलाउन दिने, देश चलाउन दिने, नेतृत्व दिने हो भने अब सायद नेकपा एमालेको समय नै सिद्धिएको हो कि भन्ने पनि भन्नुपर्छ होला। यदि नेकपा एमालेका कार्यकर्ता सदस्यहरूले चाहिँ एउटा विवेकपूर्ण निर्णय गर्न सक्नुहुन्न र उहाँहरूलाई चाहिँ यति एउटा व्यक्तिप्रतिको संवेदनाले देशको जटिलता र देशले खोजेको हरेक नेपाली जनताको सपना भन्दा पनि ठुलो एउटा व्यक्ति हुनुहुन्छ भने सायद नेकपा एमालेको इतिहास जे थियो थियो, महान थियो, अब किताबमा पढौँ, होइन, एक्टिभ सक्रिय राजनीतिमा चाहिँ सायद नेकपा एमालेको समय सिद्धियो कि भन्नुपर्छ जस्तो लाग्छ।
तर उहाँहरूको तर्क तपाईँले सुन्नुभएको छ नि, केपी ओली आफैले भनिराख्नु भएको छ एमाले माथिको प्रहार किन, यो त एउटा कलर रेभुलेसन थियो स्वाधीनताको नाममा, त्यो पनि भनिराख्नु भएको छ। धेरै चिज उहाँले भनिराख्नु भएको छ। शकुनी र दुर्योधन ठिक कि पाण्डवहरू ठिक, आफूलाई पाण्डवको उपमा दिनुभएको छ र देश जलाउनेहरू त शकुनी र दुर्योधन हुन्सम्म उहाँले भन्नुभएको छ। खास गरी देश जलाउने चिज, सिंहदरबार जलाउने वा देशका सम्पदाहरू जलाउनेहरू कसरी जेन्जी हुन सक्थे, तिनलाई देशको माया थियो र सम्मका उहाँका प्रश्न छन्। कतिपय त जायज पनि छन्। फेरि आफूलाई भले त्यहाँ उहाँले पाण्डवको रूपमा प्रस्तुत गरे पनि कतिपय उहाँले उठाएका विषय हामीले आग्रह वमन गरेनौँ भने ती जायज पनि होलान्। देशको सम्पदामाथि जसरी आगो लगाइयो र देश जलिराखेको अवस्था थियो नि एक हिसाबले एउटा समय।
हजुर। मलाई एउटा हाम्रो अरुन्धती रोय मेरो सबैभन्दा एउटा मनपर्ने लेखक हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ कि भोकोले सत्याग्रह गर्न सक्छ होइन, सत्याग्रहको लागि चाहिँ एउटा अडियन्स चाहिन्छ र क्यामेरा आफूतर्फ फर्किएको हुनुपर्छ।
हजुर
जब त्यहाँ हेर्ने दर्शकै हुँदैन तब सत्याग्रह कसले गर्ने र भोकोले सत्याग्रह गर्नुको अर्थ के हो? त पहिल्यैदेखि भोको छ होइन। सर्वनाश विरुद्ध, एनिहिलेसन विरुद्ध चाहिँ नागरिकको प्रतिरोध गर्ने अधिकार हुन्छ है भन्नुहुन्छ उहाँले होइन।
हजुर
र प्रतिरोध गर्ने अधिकार हरेक नेपाली नागरिकको 24 गते चाहिँ हो भनेर मैले बुझ्छु होइन।
हजुर।
मैले यो भन्दै गर्दाखेरि मलाई लाग्छ एकदम तटस्थ भएर वास्तविकताभन्दा पृथक रहेर चाहिँ मान्छेले मोरल ग्राउन्ड लिन सक्छ कि होइन। नैतिकताको गफ गर्न सजिलो छ तर वास्तविकतामा टेकेर पनि नैतिकतालाई तौलिनुपर्छ भन्ने लाग्छ, किनभने नैतिकता सधैँ कालो र सेतो हुँदैन कि होइन। जब 23 गते नेपाली नागरिकको बाँच्न पाउने अधिकार पनि छिन्यो नेपाल सरकारले, तब नेपाली नागरिक र नेपाल सरकार बीच भएको सोसल कन्ट्र्याक्ट चाहिँ भत्कियो भन्ने लाग्छ मलाई होइन। त्यस कारणले 24 गते आएको जुन भिड थियो त्यो भिड चाहिँ प्रतिरोधका लागि आएको थियो। त्यो भिड राज्यद्वारा गरिएको गैरन्यायिक हत्या, राज्यद्वारा गरिएको जनता आम हत्याको विरुद्ध उठेको त्यो एउटा मान्छेको भिड थियो होइन। अब त्यो भिडले के के गर्न हुन्थ्यो गर्न हुन्थेन भन्ने एउटा नैतिकताको आधारमा हामीले छलफल गर्न सक्छौँ, तर त्यो जुन हामीले भोगेको पीडा थियो त्यो पीडाको कसरी मूल्याङ्कन गर्ने के होइन? कोही आमाले आफ्नो सन्तान गुमाउनु पर्ने पीडाको मूल्याङ्कन कसरी गर्ने? सिंहदरबारसँग त गर्न सकिँदैन भन्ने लाग्छ मलाई होइन। अब ती गुमाउनुप्रति पनि दुःख चाहिँ छ, तर त्यो तुलना चाहिँ गर्न सकिँदैन भन्ने लाग्छ होइन। र जब एकजना ब्ल्याक पोलिटिकल रेभोल्युसनरीले भन्नुहुन्छ कि इतिहासमा कसैले पनि, संसारमा कसैले पनि चाहिँ आफ्नो शोषक विरुद्ध उसको नैतिकतामा गुहार गरेर चाहिँ आफ्नो स्वतन्त्रता प्राप्त गरेको छैन है भन्नुहुन्छ होइन। जनता हिंसक हुन्छ भन्ने मलाई लाग्दैन, राज्य चाहिँ हिंसक हुन्छ होइन। र राज्यसँग चाहिँ सम्पूर्ण स्रोत साधन पनि हुन्छन्। सबै बन्दुक त राज्यसँगै थियो त 23 गते, उसले त्यसको प्रयोग के गर्यो त भन्दा निहत्था नागरिकमाथि उसले त्यसको प्रयोग गर्यो र सबै स्रोत साधन बन्दुक अस्त्र शस्त्र सबै उसले जनतामाथि प्रयोग गरेपछि अब हामी केही भवनको बिलौना गर्ने कि हामीले कहाँनिर गल्ती गर्यौँ है, अब यो हुन नदिन कसरी हामी अगाडि बढ्न पर्छ, हाम्रो देशमा किन यतिका निराशा, यतिको द्वन्द्वात्मक अवस्था आयो होइन। किनभने लामो समयदेखि त हरेक चिया पसलमा मैले सुनेको गफ हो कि त्यो नेतालाई पाए त भन्ने गफ त एकदमै यी अनौठा कुराहरू पनि होइनन्। अनि यतिको वितृष्णा, यतिको निराशा जब नेपाली नागरिकमा थियो, त्यसको हामीले कारण पत्ता लगाएर त्यसको समाधान गर्ने वा चाहिँ यो एकदमै सतही कुरा गरेर कसले जलायो कसले के गर्यो होइन, अब जले त के गर्ने, नवनिर्माणतिर जानु पर्ला।
तर ती 24 गतेको जो भिड छ नि, 23 गतेको पनि 1 बजेसम्मको लाई उहाँहरू मान्न तयार हुनुहुन्छ। त्यस पछाडिका भिडहरूमा चाहिँ स्वयं अध्यक्ष केपी ओली, निवर्तमान प्रधानमन्त्री, त्यहाँ विदेशीहरूको अनुहार देख्नुहुन्छ। ती भिडमा, ती मानिसहरूमा छचल्किन्छ उहाँको अनुहार, त्यो विदेशीहरूको अनुहार छचल्किन्छ। तपाईँले सुन्नुभएको छ नि,
मैले चाहिँ सबै नेपाली नागरिकै देखेँ होइन।
हामीले देख्दा त त्यही देख्यौँ, तर उहाँले त्यहाँ विदेशीको अनुहार देखिरहनु भएको छ कि
हजुर, अब त्यसमा मैले कुनै पनि विदेशी अनुहार वास्तवमा देखेको छैन होइन।
टिओबी लगायतका केहीलाई उहाँहरूले भाष्य बनाउनु भएको छ।
अब यस्तो छ, नेपाल र तिब्बतको चाहिँ एउटा पुरानो ऐतिहासिक सम्बन्ध के हो होइन? र उहाँहरूको यो खोक्रो राष्ट्रियता जुन छ त्यसले चाहिँ उहाँहरूले जनतालाई धेरै भुल्याउन खोज्नुभयो कि वास्तवमा सीमा सुरक्षा आफू गर्न नसक्ने, होइन? सीमा सुरक्षा गर्ने तिनै पहाडमा, हिमालमा बसेका, तराईमा, मधेसमा बसेका नागरिकले हो, होइन? उहाँहरूले सीमाको सुरक्षा पनि गर्न सक्नुहुन्न। तर अब फेरि सीमामा बस्ने नागरिक जसले सीमाको सुरक्षा गर्नु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरू विदेशी देखिहाल्नुहुन्छ धेरै छिटो, होइन? अब यो जब देशमा जटिल समस्या आउँछ त्यो समस्याको हल गर्नतिर नलाग्ने तर खोक्रो राष्ट्रियताको भाषण चाहिँ गर्न उहाँहरू एकदमै अब्बल हुनुहुन्छ जस्तो लाग्छ, होइन? त्यही भएर यो जब नागरिकको कुनै पनि अधिकारै हुँदैन तब के राष्ट्रियता बाँकी रहन्छ, के राष्ट्र बाँकी रहन्छ? त्यो त हामीलाई 24 गतेले देखायो नि त, होइन? र विदेशी देख्ने व्यक्तिले मलाई त केही थाहा थिएन पनि भन्नुहुन्छ कि फेरि, होइन? अब उहाँ त 2 वर्षसम्म त उहाँ नै हो त देशको प्रधानमन्त्री, के गरेर बस्नु भएको थियो त्यसको पनि दिनु, हरेक घन्टाको ब्रेकडाउन दिनु। ल मैले चाहिँ यो गुप्तचर निकायलाई फोन गरेँ, मैले आर्मीको इन्टेलिजेन्सलाई फोन गरेँ, होइन? मैले यो इन्टेलिजेन्सलाई फोन गरेँ, यस्तो सूचना पाएँ मैले, ल मैले पाएँ कि भारतले यो षड्यन्त्र रचेको रहेछ र म भारतीय दूतावास गएर चाहिँ त्यहाँ कुरा गरेँ, मैले नरेन्द्र मोदीलाई फोन गरेँ, सक्नुहुन्छ होला नि त राष्ट्र प्रमुखले त, होइन? चाइनाको चाहिँ मैले सी जिनपिङलाई फोन गरेँ। यी सबै कुरा त उहाँले केही पनि गर्नु भएन त। अनि अब बाहिर 2 बजेपछि राजीनामा दिएर आएर चाहिँ ठुल्ठुला गफ गरेर त हुँदैन त। यदि विदेशीले 24 गतेका घटनाहरू घटाएको थियो भने 2 बजेसम्म ती घटनाहरूलाई झनै जटिल नहुनका लागि उहाँले के के कदम चाल्नुभयो भन्ने प्रश्नको पनि त जवाफ त उहाँले दिन पर्यो होला नि त। उहाँ के गर्दै हुनुहुन्थ्यो 2 बजेसम्म? जब देशमा यतिको ठुलो जटिल परिस्थितिको सिर्जना भयो त्यसलाई हुन नदिनका लागि, किनभने ड्युटी टु प्रिभेन्ट पनि हो नि त उहाँको त। उहाँको त हरेक नेपाली नागरिकको जन धन सम्पत्ति सबै कुराको रक्षा गर्ने दायित्व चाहिँ नेपालको सरकार प्रमुखसँग हुन्छ। भनेपछि उहाँले के के कदम चाल्नुभयो त हाम्रा भवनहरू संरचनाहरू जल्न नदिनका लागि उहाँले लिएका कदमहरू के हुन् ती त उहाँ भन्न सक्नुहुन्न। तर अब बाहिर बसेर 4 दिन भएको छैन उहाँ प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको, बाहिर बसेर म विदेशीका अनुहार देख्छु भन्नुहुन्छ। सरकारमा बस्दा देख्नु भएन विदेशीका अनुहार? के गर्नुभयो त्यो विदेशीका अनुहार नदेख्नका लागि? उहाँले चाहेको भए त ती सबै विदेशीलाई गिरफ्तार गर्न सक्नुहुन्थ्यो होला, त्यो त गर्नु भएन उहाँले। अब आफ्नो असक्षमता लुकाउनका लागि हैन, आफ्नो निरीहता नै भन्नुपर्छ होला मलाई लाग्छ, किनभने सरकार प्रमुखसँग राज्यका सबै संयन्त्रहरू हुन्छ उहाँले परिचालन गर्न चाहेमा, तर केही पनि नगर्ने आफू सरकारमा भइराख्दाखेरि अनि बाहिर निस्केर चाहिँ खोक्रो राष्ट्रियताको ढिन्डोरा पिट्ने कुरा चाहिँ धेरै पुरानो भयो कि अब पनि हामी त्यसमै रहन भुल्ल हुने।
तर हेर्नुहोस् न, टी सर्टधारीदेखि लिएर अनुहारमा मास्क लगाएर र मुखुन्डो लगाएर हिँड्नेसम्म र कतिको हतियारसम्म पनि देखिएको त सार्वजनिक छ मनिकाजी, एउटा त्यो पाटो। अर्को सुरक्षा संयन्त्रले सहयोग नगरेको सम्मको विषय, उहाँले त प्रयत्न गरेको यत्न गरेको हो तर सहयोग नगरेको विषय पनि सार्वजनिक गर्नुभएको छ। यी त फेरि जायज र कतिपय फ्याक्ट बेसमा कुराहरू छन्।
अब यस्तो छ, हामीले पनि हाम्रो सम्झौतामा एउटा भनेको चाहिँ के हो भन्दा कुनै पनि सङ्गठित सुनियोजित ढङ्गले अपराधिक मनसायले अपराधिक गिरोहले गरेका क्रियाकलापहरूको छानबिन हुनपर्छ र कारबाही हुनपर्छ भन्ने कुरा छ।
स्क्रिनिङ गरेर तिनलाई
हो,
मुद्दा फिर्ता लिनुपर्छ भने लेख्नु भएको छ नि तपाईँहरूले सम्झौतामा, होइन?
यस्तो छ, कोही राजनीतिक विरोध प्रदर्शनका क्रममा हैन कसैले ढुङ्गा हानेको छ हैन, अथवा कोही भावविभोर भएर चाहिँ केही आगजनीमा संलग्न भएको छ हैन, मान्छेले त आफ्नो व्यक्ति गुमाएको छ नि हैन, कुनै बाउले छोरा गुमाएको छ, कसैले साथी गुमाएको छ, कसैले भाइ गुमाएको छ, ती व्यक्तिहरू भावविभोर भएर चाहिँ प्रदर्शनका क्रममा हैन, राजनीतिक विरोध प्रदर्शनमा हुन सकेका घटनाहरूलाई चाहिँ ती छुट्याइनु पर्यो भन्ने कुरा हो हाम्रो, हैन। तर अपराधिक क्रियाकलापहरूलाई चाहिँ सङ्गठित सुनियोजित रूपले अपराधिक मनसाय नै राखेर कसैले घटाएको घटनाहरूलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने छ।
तर आगजनी, तोडफोड, हतियार प्रयोग तिनलाई पनि तपाईँ स्क्रिनिङ गरेर आवश्यक परे मुद्दा फिर्ता भन्ने जो शब्द राखिएको छ, आवश्यक परे भनिएको छ, त्यो मुद्दा फिर्ता लियो भने त तपाईँ आफै आइआरको स्टुडेन्ट र इकोनोमिक्सको स्टुडेन्ट हुनुहुन्छ, यो ड्राफ्ट गर्नेहरू कतिपय तपाईँहरूको कानुन ब्याकग्राउन्डकै साथीहरू पनि हुनुहुन्छ, मलाई थाहा छ। त्यो भनेको चाहिँ दण्डहीनतालाई अब संस्थागत गरिदेऊ भन्ने पनि अर्थ लाग्ला नि, होइन? त्यो पनि पूर्व प्रधान न्यायाधीश नेतृत्वको सरकारलाई दण्डहीनता संस्थागत गर्नका लागि तपाईँहरू बाध्य पार्ने ठाउँमा पुग्नुभयो भने त यसले हामीलाई कतातिर लग्ला भन्ने प्रश्न उठाउला।
मलाई यस्तो लाग्छ, अब इतिहासमा धेरैचोटि जब आन्दोलनहरू हुन्छन् हैन, त्यसमा अग्रपङ्क्तिमा आहुति दिने चाहिँ प्राय सीमान्तकृत समुदायका व्यक्तिहरू हुनुहुन्छ र जब इतिहासको पाना हामी पल्टाउँछौँ तब उहाँहरूलाई कारागारमा हामी भेट्छौँ हैन। अहिले हजुरले प्रहरीले जसलाई समातेको छ त्यसको लिस्ट चाहिँ मैले पुरै लिस्ट त प्राप्त गरेको छुइनँ हैन, तर एकदमै सेलेक्टिभ देखिन्छ यो प्रोसिक्युसन हैन।
सेलेक्टिभ छ केही?
सेलेक्टिभ के आधारमा देखिन्छ भन्दा त्यो लिस्टमा सबैभन्दा बढी देखिने नामहरू आदिवासी जनजाति, त्यसपछि मधेसी, मुस्लिम, दलित युवकहरूको चाहिँ जसको स्थायी बसोबास काठमाडौँ होइन, जो बाहिरबाट हुनुहुन्छ, वर्किङ क्लासको हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ हामीले पढ्न पाउँछौँ हैन। यो भनेको व्यवस्था र संरचनामा केही न केही त समस्या रहेछ भन्ने पनि हामीले बुझ्न पर्छ हैन।
हजुर।
त्यही भएर यो सबै चाहिँ सबैको लागि उन्मुक्ति दिने भन्ने त होइन हैन, तर सबैभन्दा न्यायसङ्गत चाहिँ के हुन्छ त है, सबैभन्दा बढी नेपाली नागरिकले न्याय पाएको प्रत्याभूति के गर्दा चाहिँ अनुभव गर्न सक्नुहुन्छ भन्ने निर्णय हो यो हैन। यो एकदम 100% छ भन्ने पनि छैन हैन। तर अर्कोतर्फ चाहिँ प्रहरीलाई प्रतिशोध साध्न सक्ने जस्तो माहौल बनाएर प्रहरीले कसैलाई भिडियोकै भरमा हैन, कसैलाई चाहिँ अब एउटा ठुलो कुरा भनेको चाहिँ आफ्नो प्रहरी प्रभाग छोड्दै गर्दाखेरि आफ्नो युनिफर्म र हतियार पनि प्रहरीले चाहिँ प्रभागमै छोडेर भागेको छ कि
प्रहरीमाथि नै कुटी कुटी हत्या पनि भएको छ नि, अर्को कोणबाट हेर्नु पर्यो।
प्रहरीमाथि पनि कुटी कुटी हत्या भएको छ हैन। प्रहरी पनि सुरक्षित हुनुहुन्थेन
प्रहरी पनि यो देशको नागरिक थियो नि।
एकदमै एकदमै हैन। कसैलाई पनि कसैको पनि हत्या हुनु हुँदैन भन्ने हो। त्यही भएर हत्यारालाई उन्मुक्ति दियो भनेर त लेखेको छैन त्यो सम्झौतामा हैन। त्यही भएर यसले दण्डहीनता होइन, तर सबैभन्दा बढी नागरिकलाई के माध्यमले चाहिँ न्याय पाउन सक्नुहुन्छ भन्ने कुरा हो।
मनिकाजी, धेरै पुरानो नजाउँ, 46-47 यताका जति पनि आन्दोलन छन् त्यो आन्दोलन पछाडि भएको जाँचबुझ आयोगले दिएका रिपोर्टहरू कार्यान्वयन जो हामी कहाँ भएको छैन र आन्दोलनका नाममा आन्दोलन त्यो प्रोटेस्टमा सहभागी हुने जतिले सबैजसोले जसरी उन्मुक्ति पाएको छन्, दमनकारीले पनि पाएको छ, त्यहाँ सहभागी हुनेले पनि पाएको छ। त्यो भनेको चाहिँ राज्य संस्थागत रूपमा दण्डहीनतालाई जसरी संस्थागत गर्न लागेको छ विगतदेखि, त्यो बाटो तपाईँहरूको मोमेन्टले पनि लिइदियो र त्यो दबाबमा तपाईँहरू पुग्नुभयो भनियो भने के हुन्छ? मैले त्यस कोणबाट सोध्दैछु तपाईँलाई।
हजुर,
यो दमनकारीको पक्ष पनि होला, आन्दोलनकारीको पक्ष पनि होला, तर दण्डहीनता संस्थागत यो त हामी कुन बाटोमा जाँदैछौँ?
मलाई यस्तो लाग्छ दण्डहीनताको प्रमुख कारण चाहिँ के हो भन्दा यदि 23 गतेका घटनाको लागि हामीले कसैलाई पनि जिम्मेवार ठहराउन सक्दैनौँ र कसैलाई पनि कारवाही गर्न सक्दैनौँ भने नेपालले कहिले पनि न्याय पाउँदैन, नेपालीले हामीले कहिल्यै पनि न्याय पाउँदैन र त्यसले हो दण्डहीनता संस्थागत गर्ने भन्ने लाग्छ हैन। एउटा खाली प्रहरी प्रभागमा छोडिएको लावारिस बन्दुक बोकेर भिडियो खिचेका कारणले अपराधिक उपद्रव भनेर मुद्दा चलाएर चाहिँ नेपालले न्याय पाउने होइन। कुनै भ्रष्ट भनिएको नेताको जलिरहेको घरबाट एउटा सुनको ढिका देख्दाखेरि टिपेर भाग्नेलाई चोर करार गरेर नेपालीले न्याय पाउने अवस्था होइन।
होइन? त्यही भएर यो परिस्थिति किन सिर्जना भयो र त्यो परिस्थितिमा चाहिँ मान्छे हो कसरी व्यवहार गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ। र केही न केही कुराहरूमा द्वन्द्वमा चाहिँ हामीले मेलमिलापका पनि प्रक्रियाहरू अपनाउन सक्छौँ, होइन? सबैलाई उन्मुक्ति दिने भनेको छैन, यसमा आम माफीको कुरा गरेका छैन, होइन? तर पूर्वाग्रह रहित को चाहिँ वास्तवमा राजनीतिक विरोध प्रदर्शनमा संलग्न थियो, होइन, र आक्रोशित थियो, होइन, कसैले उत्तेजित बनायो, ती व्यक्तिहरूलाई चाहिँ चोर करार गरेर चाहिँ हामीले के सिर्जना गर्छौँ भन्दाखेरि एउटा पुरै पुस्तालाई अपराधिक गर्ने बाटोतिर हामी जानेछौँ र त्यो फेरि अर्को द्वन्द्वको चाहिँ त्यो धरातल बन्नेछ। किनभने ती नागरिकहरूलाई कारागारमा राख्दै गर्दाखेरि चाहिँ उहाँहरू भोलि निस्कँदाखेरि कस्तो खालको नागरिक बन्नुहुन्छ त? एउटा तपाईँले 20 वर्षको आदिवासी व्यक्तिलाई, युवकलाई चाहिँ एउटा भिडियोको भरमा पुलिसले छोडेर भागेको बन्दुक समातेको भिडियो हेरेर उहाँलाई चाहिँ आपराधिक उपद्रव भनेर 5 वर्ष कारागारमा राख्नुभयो भने हामीले कस्तो समाजको सिर्जना गर्दै हुन्छौँ? त्यसले दण्डहीनता प्रोत्साहन गर्छ कि एउटा चाहिँ द्वन्द्वतर्फ हाम्रो समाजलाई लम्काउँछ?
यो एउटा झोले ट्रेन्ड खुब चल्यो नि बिचमा, होइन?
हजुर,
झोले ट्रेन्ड, जे जे भए पनि आफ्नो कार्यकर्तालाई जोगाउनु पर्ने, त्यो अपराधी छ पनि सामान्य छ पनि जे जे भए पनि। तपाईँहरू त्यो ट्रेन्डमा लाग्नुभयो त? अब साथीहरू जहाँ जहाँ जसरी जुन भूमिकामा खेले पनि उनलाई जोगाउनै पर्ने गरेको जो जितको भूमिकामा तपाईँहरू पुग्न खोज्नुभयो नि, त्यो त उहाँहरूको झोले ट्रेन्ड र तपाईँहरू बिच के फरक पर्यो? प्रश्न यो हो।
मलाई चाहिँ जितेको भन्दा धेरै हारेको जस्तो लाग्छ, होइन? मैले जितको लागि कहिले पनि हर्षोल्लास गरे जस्तो लाग्दैन कि यतिका क्षति भोगेपछि अब के जित, अब त अलिकति केही सुधार होला कि, केही बाटो परिवर्तन होला कि, अब पनि ह्या यो देशमा त केही पनि हुँदैन, यस्तै नै हो, विदेश जानुको विकल्प छैन भन्ने भन्दा अर्को बाटो देशले लिन सक्छ कि भन्ने थोरै कहीँ कतै आशा पलाएको छ। तर हामीले जितेका त छैनौँ। जितेको भएदेखि मैले हजुरलाई भनि नै हालेँ, भिडियोको भरमा आन्दोलनका क्रममा संलग्न हुनुभएका साथीहरूलाई चाहिँ अपराधी भन्ने र अपराधी मात्रै होइन कि प्रहरी यातनाका पनि खबरहरू हामीले हरेक दिन प्राप्त गरिरहेका हुन्छौँ, होइन? प्रहरीले कुटेर यतिसम्म कुटेको घटनाहरू सुन्नमा आएको छ कि हातको अङ्गुठा छाप गर्न नसकेर खुट्टाले छाप लगाउन पर्ने अवस्थासम्म पिटेको छ। त्यसलाई के जित भन्ने? यो कस्तो खालको जित हो, होइन? 76 जना हामीले गुमाएर पनि जितेको त कसरी महसुस गर्ने? मलाई त जिते जस्तो लाग्दैन।
तर ट्रेन्ड तपाईँहरूको संरक्षणको हिसाबले त्यो हो कि भन्ने आशंकाबाट प्रेरित प्रश्न हुन्। अब जो सम्झौता छ 10वटा बुदामा, व्याख्या त धेरै लामो छ, ती 10वटा सम्झौता कार्यान्वयन गरिदिने चाहिँ सरकार भनेको अविच्छिन्न उत्तराधिकारी भनिन्छ। तर यही सरकार र यस्तै सरकारको निरन्तरता त हामी परिकल्पना गर्न सक्दैनौँ। यसको म्यान्डेटै 6 महिने थियो, त्यो पनि अब बाँकी 3 महिना छ। फेरि बाटो तपाईँहरूले जेका लागि मुद्दा उठाउनु भएर आन्दोलन गर्नुभएको थियो, कता कता बाटो त्यस्तै हो कि भन्दै लाग्दैछ, म्यादी मन्त्रीहरू नियुक्त गर्दैछ, 3 महिना बाँकी छँदा। भनेपछि यो सरकार निरन्तर रहँदैन। यो सम्झौताको अर्थ के? पुराना दलहरू हामीले हो सरकार भविष्यमा चलाउने त्यो सम्झौता कसरी लागू हुन्छ भनेर दागा धर्दै हुनुहुन्छ, अम्लो ठडाउँदै हुनुहुन्छ, होइन? उहाँहरू त्यति मात्र भन्नुभएको छैन, निवर्तमान भएका पूर्व प्रधानमन्त्रीहरू भेटेर काने खुसी गर्दै हुनुहुन्छ र संसद पुनर्स्थापनाका लागि दबाब हो कि सिर्जना गर्दै हुनुहुन्छ र ओलीजी भन्दै हुनुहुन्छ यसको परिणाम केही दिनमा देखिँदैछ। बाटो त यतातर्फ पनि जान खोजेको देखिन्छ नि।
अब बाटो त्यतातर्फ पनि जान खोजेको देखिन्छ, होइन? एउटा कुरा चाहिँ मैले के पनि भन्न चाहेँ भन्दा धेरै नेपाली युवाहरू चाहिँ अझै आक्रोशितै हुनुहुन्छ है।
ए
धेरै सजिलै चाहिँ संसद पुनर्स्थापना हुने अवस्था मैले चाहिँ देख्दिनँ, होइन?
तपाईँले त अप्रत्यक्ष रूपमा धम्की दिनुभयो नि, यो त
मैले धम्की दिएको होइन, तर मैले अवस्था भनिदिएको के, होइन, ताकि फेरि भोलिपल्ट, किनभने 23 गते कतिजना सडकमा आउँछन् भन्ने त प्रधानमन्त्रीलाई थाहै थिएन, होइन?
चित्रित गर्नुभएको।
एउटा ब्यारिकेड लिएर चाहिँ एकदमै कम सुरक्षाकर्मीहरू खटाएर बस्नु भएको थियो। त्यस्तो अवस्था फेरि नआओस् है।
जनताको नाडी चाहिँ बेला बेला छामिरहनु पर्छ भनेर मैले छामेको नाडी चाहिँ मैले चित्रण गरेको मात्रै हो, मैले धम्की दिएको होइन। तर त्यो भन्दै हजुर
संसद पुनर्स्थापना फेरि अदालतको जुरिडिक्सनको विषय हो, नेताहरूले भन्दैमा हुँदैन।
अदालतको जुरिस्डिक्सन हो एकदम होइन। अब अदालतमा
उनले मान्नुहोस् तपाईँले परिस्थितिको मूल्याङ्कन भन्दा नि कानुन र संविधानको धारा हेरेर यो सरकारलाई अवैध करार गरिदिने र संसद पुनर्स्थापना गरिदियो। अब रुल अफ ल मान्ने कि नमान्ने? अदालतको आदेश त मान्नु पर्ला नि, कथम त्यो भयो भने।
हो, अदालतको आदेश मान्न पर्छ होइन, त्यसको विकल्प हुँदैन, त्यो पक्कै पनि छ। अब अदालतले के निर्णय गर्छ त्यो त हामी कसैले भन्न सक्दैनौँ, त्यो अदालतकै विषय भयो होइन। त्यो भन्दै गर्दाखेरि यो जुन चलखेल गर्न खोज्नु भएको छ नि होइन, हाम्रो काङ्ग्रेसको सभापतिज्यू र एमालेको सभापतिज्यू होइन, उहाँहरू दुईजना मिलेर गर्न खोजेको जुन यो क्रियाकलाप छ त्यो चाहिँ धेरै दिगो क्रियाकलाप चाहिँ होइन कि भन्ने लाग्छ कि मलाई।
हजुर, सभापति देउबा।
यो चाहिँ अलिकति डरले पो प्रेरित हो कि भन्ने पनि प्रश्न मनमा आइरहेछ हजुरलाई मैले भने होइन, किनभने यति धेरै अख्तियारले मुद्दाहरू अगाडि बढाउँदै गर्दाखेरि चाहिँ के उहाँहरू डराउनु भएको हो होइन?
हजुर हजुर
मैले त केही गल्ती नै गरेको छैन भन्ने मान्छेहरू त अघि भने जस्तो कुनै पनि कठघरामा उभिन किन डराउनु पर्थ्यो होइन? बरु जसले जसले भन्छ सार्वजनिक सुनवाई गर्न पनि तयार हुन पर्ने अवस्था हो गल्ती नगरेको मान्छेले त। तर अब उहाँहरू त त्यस कारणले पो हो कि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेस पनि त्यतातिर ढल्किएको, किनभने अस्तिसम्म त काङ्ग्रेसले त हामी चुनावमा जान तयार छौँ भनिसकेको थियो, अब के भयो त होइन?
हजुर,
हामीलाई पनि मुद्दा लाग्छ भनेर डराउनु भएको हो कि, त्यो त प्रष्टसँग भनिदिनुपर्छ उहाँहरूले पनि भन्ने लाग्छ
डराएर डर भावबाट प्रेरित छ कि जस्तो तपाईँलाई लागेको।
हो।
अब अर्को चाहिँ सुशीला सरकारकै पनि प्रसङ्ग मैले त्यहाँ उठाएको छु नि, म्यादी मन्त्री नियुक्त थालो यसले 3 महिना बाँकी छ, किन फेरि? खिलराज रेग्मीको सरकार त्योभन्दा कमबाट पनि चलिराखेकै थियो, हेर्नुहोस् उसले चुनाव गराएको हो, आशंका त त्यहाँ पनि छ नि।
अब अहिलेको अन्तरिम सरकारको मन्त्री परिषद र मन्त्री छान्ने प्रक्रियासँग चाहिँ म धेरै सहमत छुइनँ होइन। म सरकारको चाहिँ प्रवक्ता पनि होइन, मैले सबै जे जे गर्यो ठिक हो भन्नुपर्ने अवस्थामा पनि म छुइनँ। त्यसकारणले उहाँहरूले वास्तवमा गैरदलीय सरकार मन्त्री परिषदै गठन गर्ने हो भने हाम्रो प्रस्ताव चाहिँ के थियो भन्दा खुला आवेदन मार्फत गर्नुहोस् होइन, एउटा समानुपातिक समावेशिताको सिद्धान्तलाई आधार बनाउनुहोस् र सबै योग्य नेपाली नागरिकले आवेदन भर्न सक्ने गरी प्रतिस्पर्धात्मक प्रक्रिया अवलम्बन गर्नुहोस् न भन्ने पनि हाम्रो सुझाव थियो उहाँलाई।
तर तपाईँहरूले जन्माएको सरकार हो नि यो।
हामीले जन्माएको सरकार हो, अब यसमा कसको कति पहुँच छ भन्ने पनि कुरा हो, किनभने आन्दोलनपछि देशका सबै संरचनाहरू त भत्किसकेका थिएनन् नि त होइन। कर्फ्यूमा म आर्मीलाई चाहिँ कहाँ जाने भन्ने सबै कुराको चाहिँ एउटा रेकर्ड दिँदै थिएँ भने केही साथीहरू त आर्मीसँग वार्तामा हुनुहुन्थ्यो होइन। त्यो अब व्यक्तिको पहुँचको पनि सायद कुरा होला होइन, आफ्नो भएको पहुँचलाई प्रयोग गर्ने कि नगर्ने भन्ने पनि कुरा होला होइन। यसमा अब मान्छेको सबै कुराहरू होइन, आफ्ना ऐतिहासिक जुन पहिचानहरू छन् होइन, आफ्नो लैङ्गिक पहिचान होला, आफ्ना अरू पहिचान होला, ती सबैको पनि एउटा भूमिका रहन्छ भन्ने लाग्छ। जस्तै एउटा उदाहरण नै दिन्छु हजुरलाई, लामो समयसम्म 3 महिनादेखि अहोरात्र यो सम्झौतामा काम गरेको विशेष गरी महिला र विविध लैङ्गिक पहिचान भएको व्यक्तिहरू हुनुहुन्छ। सुशीला कार्की प्रधानमन्त्रीज्यूले जब आफ्नो अभिव्यक्ति दिनुभयो, उहाँले जेन्जी बाबुहरू जेन्जी बाबुहरू भन्नुभयो, सुदनजीले आफ्नो जेठो छोरो भन्नुभयो, तर यो सम्झौतामा काम गर्ने कुनै पनि महिलालाई आफ्नो जेठी छोरी भन्नु भएन उहाँले होइन। त्यो हाम्रो समाजमा रहेको एउटा संरचनागत विभेद त छँदै नै छ, त्यसको त अन्त्य भएको छैन नि त होइन। त्यसकारणले अब यो सरकार बन्नमा मेरो केही भूमिका थिएन भन्न सकिँदैन होइन? तर यो सरकार बनिसकेपछि म पनि आम नेपाली नागरिक हो, यो नागरिक सरकार पक्कै हो र यसको व्यवहारले पनि त्यो देखिन्छ, होइन? म कल्पना पनि गर्न सक्दिनँ कि केपी ओली सरकारमा हुँदै गर्दाखेरि चाहिँ कोही व्यक्तिले उहाँको अगाडि त्यो 200-250 जना भएको हलमा चाहिँ सम्झौता च्यातेर फालेर जान्थ्यो भन्ने म कल्पना पनि गर्न सक्दिनँ, होइन? त्यो नागरिक सरकार भएको प्रत्याभूति हो वास्तवमा, होइन? तर अब नागरिकको भूमिका चाहिँ के हो भन्दा स्थायी प्रतिपक्ष हो कि, होइन?
त्यो हो, तपाईँहरूकै सम्झौतामा च्याचुत्त भएर गयो,
च्याचुत भयो, त्यो ओरिजिनल थिएन, एउटा केही कागज उहाँले च्यातेर एउटा साङ्केतिक च्यात्नु भयो, विरोध जनाउनु भयो।
विरोध त जनाउनु भयो हेर्नुहोस् भनेपछि।
अब मलाई लाग्छ प्रजातन्त्रमा, होइन, विविध विचारको पनि ठाउँ हुन्छ, होइन?
हजुर,
अब संसदले कुनै निर्णय गर्दाखेरि 2/3 बहुमतले पारित गर्ने हो नि त, 100% त कुनै पनि निर्णय पारित हुँदैन भन्ने हामीलाई थाहा भएकै कारणले हामीले के परिकल्पना गर्यौँ भने 2/3 सहमत भएसम्म चाहिँ ठिक छ है, त्यो अगाडि बढ्न पर्छ भन्ने गर्यौँ।
ओके। अब संशय जो सम्झौता छ त्यो कन्टेन्टमा म एक एक गरी छिर्न समय सकिन लागिसकेछ, दुईवटा विषय सोध्नै पर्ने हुन्छ। यी कतिपय शङ्कास्पद प्रश्नहरू उठेका छन्। भनेपछि सुशीला सरकार आफैमा ठिक बाटोमा छैन र उहाँ पनि एउटा विभेदको संस्थागत संरचनाबाट गाँजिएको उहाँ स्वयंको अभिव्यक्तिबाट भनेर तपाईँले विमति जनाउनु भएको छ।
अब यस्तो हो, ठिक बाटोमा होइन भन्न पनि 100% भनेको होइन, केही राम्रा पक्षहरू छन्, केही नकारात्मक पक्ष छन्।
अर्को छन्, तर कयौँ मुद्दा मैले उठाएको विषयमा त ठिक बाटो छैन भन्ने तपाईँको आशय आयो।
हजुर हजुर
अब अर्को चाहिँ तपाईँहरूको तर्फबाट जो प्रतिनिधिले त्यहाँ सम्झौता गर्नुभयो भोजविक्रम थापा, उहाँ नेपाल सरकारबाट निवृत्त उपसचिव हो। मेलम्ची खानेपानी प्रकरणमा उहाँ 32 करोडभन्दा बढीको बिगो दाबी गरिएको र कैद दाबी गरिएको एकजना पात्र। तपाईँहरूको आन्दोलनको जो मोटो थियो सुशासन र भ्रष्टाचारको विरुद्ध, तपाईँहरूको प्रतिनिधि चाहिँ अब उहाँलाई फेरि अर्को पुनरावेदन हुँदैछ सर्वोच्च अदालतमा, विशेषबाट उहाँले क्लिनचिट पाउन खोजे पनि त्यस्तो पात्र बोकेर उहाँलाई शहीद परिवारको नाममा तपाईँहरूको अगुवाको रूपमा तपाईँले हस्ताक्षर गराउनु भयो। भनेपछि तपाईँहरूमाथि कहाँबाट सञ्चालित हुनुहुन्छ भन्ने जो आक्षेप लाग्ने गर्छ त्यसमाथिकै तपाईँहरूलाई गिज्याउने प्रश्न भयो यो चाहिँ। केही टिप्पणी छ तपाईँको यसप्रति? यो 1-1.5 महिनादेखि उठिरहेको विषय थियो,
हजुर हजुर। अब यो थाहा नपाउनु हाम्रो कमी कमजोरी पक्कै हो। अर्को भनेको चाहिँ उहाँ शहीद परिवारले चुन्नु भएको संयोजक हो, होइन?
त्यहाँ पनि विवादमा हुनुहुन्थ्यो उहाँ। हजुर
हामीलाई थाहा भएसम्म चाहिँ उहाँ चुनिएको संयोजक हुनुहुन्थ्यो शहीद परिवारहरूको, होइन? त्यस कारणले उहाँलाई सही गराउनु भनेको र त्यहाँ धेरै अरू पनि शहीद परिवारको प्रतिनिधिहरू चाहिँ हुनुहुन्थ्यो, होइन?
हजुर
उहाँहरू कसैले पनि विरोध जनाउनु भएन र उहाँ संयोजक भएको कारणले हामीले हाम्रो मुख्य उद्देश्य भनेको यो सम्झौताको एउटा मुख्य उद्देश्य चाहिँ शहीदहरूलाई चाहिँ कहिले पनि बिर्सन नदिन, होइन? उहाँहरूको चाहिँ जेका लागि उहाँले आहुति दिनुभयो त्यो कुरा चाहिँ संस्थागत होस् है, लिपिबद्ध होस्, त्यो चाहिँ कसैले नबिर्सियोस् इतिहासमा भन्ने कारणले शहीदहरूप्रति उच्च सम्मान दिनका लागि उहाँलाई हामीले हाम्रो त्यो मेन सम्झौतामा हस्ताक्षर गर्न चाहिँ उहाँलाई अनुरोध गरेका हौँ, होइन?
हजुर,
त्यस लगायत अब हजुरले त्यो सम्झौतामा चाहिँ 142वटा हस्ताक्षर छन् भन्ने पनि देख्नुभयो होला।
होइन, तर मुख्य तपाईँहरूको अगुवा त उहाँ देखिनुभयो नि।
हजुर, होइन, त्यस लगत्तै चाहिँ सबै शहीद परिवारबाट जो जो आउनुभएको थियो, जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूको सही छ, होइन? त्यसपछि सबै घाइते साथीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको सही छ, त्यसपछि बल्ल जेनजी प्रतिनिधि भनेर अरूको सही छ।
अब यसो गर्नु न, त्यसको प्रष्टीकरण एउटा भयो, भोजविक्रम थापाका प्रति तपाईँहरूको टिप्पणी के त अब?
अब मैले चाहिँ भोजविक्रम बुवासँग धेरै छलफल गरेको छु यो सम्झौताको विषयमा, होइन?
हजुर,
उहाँले जहिले पनि शहीद परिवारको वकालत गर्दाखेरि चाहिँ एकदमै अब्बल रूपले वकालत गर्नु भएको छ, होइन?
होइन, तर उहाँको आफैमा लागेको दाग र पृष्ठभूमिका प्रति अब के भनेको मैले तपाईँलाई,
अब एउटा चाहिँ यस्तो हो, विशेष अदालतले उहाँलाई सफाई पनि दिइसकेको रहेछ, होइन? अब विशेष अदालतले गरेको निर्णयमा अन्तिम किनारा भइसकेको नरहेछ, होइन?
मुद्दा अन्तिम किनारा भइसकेको थिएन। हजुर,
त्यो कुरा म आफै पनि बल्ल थाहा पाउँदैछु, त्यो आफ्नै कमजोरी हो, त्यसलाई मान्नुपर्छ होइन।
हजुर
अब विशेष अदालतले एक किसिमको सफाई दिइसकेका कारणले चाहिँ अब त्यसप्रति धेरै प्रश्न त्यति बेला उठाउने अवस्था थिएन होइन।
हजुर, तर अब
अब यो मुद्दा फेरि सर्वोच्चमा जाँदाखेरि यो फेरि सर्वोच्चले नै निर्णय गरोस् र अब मैले शहीद परिवारहरूले कसलाई संयोजक छान्नुहुन्छ त्यसमा मेरो कुनै भनौँ न मैले भन्ने कुरा होइन, त्यो उहाँहरूले नै छान्नुपर्ने कुरा हो र उहाँहरूले कसलाई सक्षम होइन, कसले उहाँहरूको मुद्दाको लागि वकालत गर्न सक्नुहुन्छ त्यो त उहाँहरूले नै छान्नु पर्यो होइन।
हजुर।
र शहीदहरूको लागि वकालत हामी सबैले नै गर्नुपर्छ भन्ने लाग्छ, सबै नेपाली नागरिकले गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी कर्तव्य नै हो। अब तर संयोजक को छान्ने को नछान्ने भन्ने विषयमा चाहिँ हामीले बाधा अडचन पुर्याउन चाहिँ हुँदैन, त्यो उहाँहरूकै अधिकारको विषय हो भन्ने लाग्छ।
अन्तिम मेरो प्रश्न, अब कार्यक्रम टुङ्ग्याउँछु। राजनीतिक नीतिगत भ्रष्टाचार र दलीयकरण अन्त्यका लागि तपाईँहरूले छुट्टै आयोगको विषय जो समानान्तर जस्तो हुने हो कि भनेर विरोधाभासपूर्ण कुराहरू आएको छन् यो अख्तियारसँग, स्वतन्त्र निष्पक्ष भएर निर्वाचनसँग त्यहाँ प्राइमरी इलेक्सन लगायतका विभिन्न विषयहरू उठाउनु भएको छ। त्यो दलीय क्षेत्राधिकारको विषय हो, न कि बाहिरबाट सरकार र कुनै समूहबीच हाम्रो अधिकार छिनिदिनु भएन भनेर त्यहाँ प्रश्नहरू उठेका छन्। अर्को चाहिँ जेनजी परिषद र सरकार चलाउनका लागि एउटा थायी किसिमको परिषद जसले बाहिरबाट काम गर्ने भनिएको छ। यी चिजहरू, यी संरचनाहरू किन खडा गर्न आवश्यक पर्यो ताकि जो कुरा अगाडिदेखि नै हाम्रो संविधानमा किटिएका छन्, संरचनागत व्यवस्था भएका छन्, त्यो कार्यान्वयन मात्र छैन, त्यसलाई कार्यान्वयन गर्ने किसिमको संरचना बनाउने र दबाब दिएको भए एउटा पाटो हुन्थ्यो। आफैमा फेरि एउटा सम्झौता गरेर यी संरचनाहरू खडा गर्न खोजिएको छ। यसको अर्थ मिनिङ के?
अब यस्तो छ, एउटा चाहिँ भ्रष्टाचारको कुरा भयो होइन। यो संवैधानिक आयोगहरू जति पनि छन् र यो चाहिँ सम्झौतामा पनि जुन संविधान सुधार सुझाव आयोग बनाउने भनेको छ, त्यसले यो अध्ययन गरेर एउटा प्रतिवेदन भावी संसदलाई दिने भन्ने कुरा पनि छ।
हजुर,
त्यो भनेको संवैधानिक आयोगहरू जति छन् ती सबै दलीय भागबण्डाका आधारमा बन्छन् हैन, त्यहाँ नियुक्ति पनि दलीय भागबण्डाको आधारमा हुन्छ। त्यस कारणले तिनीहरूले निष्पक्ष स्वतन्त्र भएर छानबिन गरेर जनतालाई चाहिँ विश्वास दिलाउन सकेनन् हैन। त्यस कारणले अहिलेसम्म पनि यतिका भ्रष्टाचारको मुद्दामा कसैलाई पनि केही पनि कारवाही भएको छैन हैन, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। त्यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन काम गरेन त हैन, के कारणले गर्न सकेन? त्यस कारणले त्यो संस्थाप्रति आम नेपाली जनताको चाहिँ विश्वास हराएको अवस्थामा हाम्रो एउटा मुख्य उद्देश्य भनेको त भ्रष्टाचारीलाई कारवाही हो। त्यसकारणले यदि यो संरचनाले गर्न सकेन भने अस्थायी रूपले केही अर्को संरचनाले चाहिँ त्यो काम गर्न पर्यो भन्ने कुरा हो।
निश्चित टिआर दिएर।
निश्चित टिओआर दिएर निश्चित समयको लागि काम गर्न पर्यो।
ओके, अब प्राइमरी इलेक्सन, हजुर
अब प्राइमेरी इलेक्सन भनेको चाहिँ किन भन्दाखेरि त्यो टिकट दिने व्यवस्था जुन छ त्यो टिकट दिने व्यवस्थामा निकै भ्रष्टाचार भयो हैन। एउटा सभापतिले दिने टिकट र उसले चाहिँ यो पदको लागि यति पैसा यति पैसा यति पैसा, र त्यो भ्रष्टाचारै नभए पनि शक्तिको केन्द्रीकरण चाहिँ एउटा व्यक्तिमा भयो र प्रजातन्त्रमा हरेक नेपाली नागरिकले चाहिँ आफ्नो
छुट्याइदिनु होला। हजुर हजुर,
कार्यकर्ताले पनि आफ्नो प्रतिनिधि छान्न पाउनुपर्छ तल्लो तहमा भन्ने हो।
ओके, बुझ्यो। अब परिषदको विषय साह्रै छोटोमै सकिदिनु होला, 10-20 सेकेन्डमै।
हजुर, परिषदले चाहिँ युवाहरूलाई वास्तवमा सरकारमा चाहिँ स्थापित गरून् हुन् भन्ने हो उद्देश्य यसको। यसले चाहिँ सरकारका हरेक तहमा युवाहरूको चाहिँ केही न केही भूमिका रहोस्, अनुगमनकारी भूमिका रहोस्, सुझाव दिने भूमिका रहोस्, केही कामै गर्ने भूमिका रहोस्, ताकि युवाले फेरि म चाहिँ सरकारभन्दा टाढा छु है, मेरो होइन सरकार भन्ने अनुभव नहोस् भनेर हो।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जेनजी मुभमेन्ट अलायन्सकी एकजना सदस्य मोनिका निरौला, जो यो सरकार र जेनजी बीच भएको जो ड्राफ्ट छ 10 बुँदे, त्यससँग काम गर्न ब्याकबाट धेरै मेहनत गरेको एकजना पात्र। उहाँसँग हामीले सरकारको गति, त्यसै गरी उहाँहरूको नजरमा एमालेको महाधिवेशन लगायतका विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।